नमस्कार, अन्यगासेओ। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कक्षामा मैले तपाईहरूलाई इपिएस एक्जाममा आउने प्रश्नहरूमध्ये इल्की यानि कि पढाइ सम्बन्धीका चित्रहरूमा के के आउँछन् र यो सुरुवातमा सिक्दै हुनुहुन्छ भने उहाँहरूका लागि पनि एउटा एउटा क्वेसन यस्तो आउँदो रहेछ भन्ने चाहिँ अलिकति अर्कल हुन जान्छ, अलिकति थाहा हुँदै जान्छ भनेर यो चित्रहरूलाई मात्रै लिएर आएको छु। पहिलाको क्वेसन ब्याङ्कबाट छ र अब मैले यहाँ तपाईहरूलाई यो चित्रलाई के के भन्छ, एन्सर लाउने तरिका, रोज्ने तरिका, साथै यसको उच्चारण विधि के हो, मिनिङहरू के के हो भन्ने चाहिँ लेखाउने छु। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। दबाइसक्नुभयो होला पक्कै पनि। अब मैले यो चित्रहरू कसरी सुरुवात गर्ने भनेर सुरु गर्न चाहन्छु। र यहाँ भनेको छ फोगी मुन्जे इल्बन बुथ इबेक थाम खुरिमुल फोगो मान्नन थानाना मुन्जाङुल खोरुसिप्सियो। 1 देखि 200 नम्बरसम्म दिएको चित्रलाई हेरेर मिल्दो किसिमको शब्द अथवा वाक्यलाई रोज्नुहोस् भनेर भनेको छ। इल्बन 1 नम्बर प्रश्नमा यो के छ त? झोला हो। तपाईले चिनिसक्नुभयो, झोलाको चित्र हो। र अब यहाँ अप्सन 1 मा भनेको छ खाबाङ। खाबाङ भनेको के हो? झोला नै हो। यो मिल्दो किसिमको भयो। यो चाहिँ एन्सर चाहिँ के भयो त? 1 नम्बरको भयो। यसरी यसमा गोलो लाउनु पर्यो। अब तपाईले पछाडि फाइनलमा दिँदा ट्याबमा टक्क 1 नम्बर अप्सनमा छोइदियो भने भइहाल्छ। त्यसै गरी इभन 2 नम्बरमा के छ त? खोङछेक, खोङ खोङ अनि छे ग फाच्छिममा आउँदा क, खोङछेक। खोङछेक भन्यो भने नोटबुक हो है, नोट कपी, नोटबुक। त्यसै गरी अप्सन 3 मा छ, अप्सन 3 मा छ है सुछब, सु छ ब फाच्छिममा आउँदा प, सुछप हो। सुछप भन्यो भने के हो त? डायरी हो है, डायरी। डायरीलाई चाहिँ सुछप भनेर भन्छ कोरियनमा। र अप्सन 4 मा छ आङ्ग्यङ। यो नको लगत्तै ग छ भने जहिले पनि ङको उच्चारण हुन्छ, आङ ग र य ज्ञ। फेरि यो नो साउन्ड फाच्छिममा छ भने पनि ङ उच्चारण हुन्छ, जसलाई आङ्ग्यङ भनिन्छ। आङ्ग्यङ, आङ्ग्यङ भनेको साथीहरू के हो त? चस्मा हो है त, चस्मालाई आङ्ग्यङ भन्छ। यो तिनटा चाहिँ यो चित्रसँग नमिल्ने किसिमको भयो भने अप्सन 1 को 1 नम्बरको खाबाङ भनेको झोला यसको मिल्दो किसिमको उत्तर भयो। यसरी यो तिनटालाई छोडेर हामीले 1 नम्बरको छान्नुपर्ने हुन्छ। ल, यसको मिनिङहरू तपाईले सार्नु होला है, कपीमा कपी पेन लिएर बस्नु होला र मिनिङहरू मजाले सार्नु होला। उच्चारण थाहा छैन भने पनि उच्चारण पनि सार्नु होला, तपाईहरूलाई धेरैभन्दा धेरै सपोर्ट हुनेछ है। ल, अब 2 नम्बर प्रश्नमा जाम। इबन मुन्जे, यो के छ त चित्र? यो कैँची हो, हामीलाई थाहा नै छ यो कैँचीको चित्र हो। अब यो कैँचीमा के छ? अप्सन 1 मा भन्छ खाल। अप्सन 1 मा खाल भनेको छ। खाल भनेको के हो? चक्कु हो, चक्कु है। खाल भनेको चक्कु हो। यदि तपाईलाई पहिल्यै थाहा थियो भने पनि के भयो? फेरि रिभिजन भयो। यदि थाहा थिएन भने नयाँ मिनिङ आयो, टिप्नु होला। खाल भइहाल्यो। त्यसै गरी यो खाउई, यो ग सबै सुरुमा आउँदा ख हुने भयो, खा अनि उ र इ उइ भयो है त, खाउई भयो। खाउई भनेको चाहिँ के हो त? यही कैँची हो, चित्रमा भएको कैँची हो। खाउई भन्यो भने कैँची हो। यो मिल्दो किसिमको भयो। यसरी 2 नम्बरमा गोलो लाउनु पर्यो, खाउई भयो। अब यो अप्सन 3 मा छ, 3 मा चाहिँ छतगाराक, छतगाराक, तर यसको उच्चारण कक्क पनि आउँछ है। फाच्छिममा द थ ज छ स स लगत्तै यो ग छ भने उच्चारण कक्क हुन्छ र छिट्टो भन्यो भने यसको उच्चारण छक्काराक हुन्छ, कक्क हुन्छ। तर तपाईले अहिलेलाई छतगाराक भनेर बुझ्दा पनि त्यस्तो फरक पर्दैन, छतगाराक भन्दा पनि हुन्छ है। छतगाराक भन्यो भने के हो त? चपस्टिक, त्यो काँटाहरू भइहाल्यो, चपस्टिक भइहाल्यो। र अप्सन 4 मा छ सुतगाराक।
सुतगाराक, यसको पनि उच्चारण दको लगतै ग छ भने कक्क पनि सुनिन्छ, सुक्काराक पनि हुन्छ, सुक्काराक पनि हुन्छ है, सुक्काराक अथवा सुतगाराक भन्दा नि हुन्छ। यसलाई भनेको के हो त? चम्चा। हामीले सुपहरू खाने चाहिँ चम्चालाई के भन्छ त साथीहरू? सुतगाराक भन्दो रहेछ कोरियनमा, चम्चा भनेर भन्छ। ल, यो मिनिङ सार्नु होला। तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँसँग अहिले कपी कलम त्यहाँ साथमा छैन भने तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। यसरी यो चारवटा अप्सन मध्ये के भयो त? यो तिनवटा अप्सन यसरी फालिएको छ र एन्सर इबन छङ्दाबन इबन इम्निदा उत्तर 2 नम्बरको हो। ल, अब हामी 3 नम्बरमा जानेछौँ। 3 नम्बरमा के छ त? यो क्यालकुलेटरको चित्र हो, हामीलाई थाहा छ क्यालकुलेटर हो। र अप्सन 1 मा भन्छ खोङछेक भनेको नोटबुक हो, अगाडि आइसक्यो मिनिङ। 2 को के हो? सुछप, सुछप भनेको डायरी हो, यो डायरी होइन, अगाडि मिनिङ आइसक्यो। 3 को के हो त? कम्प्युटर, इङ्ग्लिसमा हामीले कम्प्युटर भन्छौँ भने के हो त? कम्प्युटर हो, कम्प्युटर भनेको कम्प्युटर, यो कम्प्युटर पनि होइन। र अप्सन 4 मा छ खेसाङ्गी, खे सर आ सा नको लगत्तै ग छ भने ङ अनि गी, खेसाङ्गी। खेसाङ्गी भन्यो भने साथीहरू के हो त? क्यालकुलेटर हो, क्यालकुलेटर हो। यसको अप्सन चाहिँ यही हो, खेसाङ्गी। छङ्दाबन साबन इम्निदा एन्सर कतिको हो त? 4 नम्बरको हो, यसलाई सार्नु होला। त्यसै गरी अब 4 नम्बर छ। 4 नम्बरमा के छ त? यो बस हो, बसको चित्र हामीले चिन्यौँ र यहाँ लेखेको छ एक्सप्रेस बस, एक्सप्रेस बस हो। अब यहाँ अप्सन 1 मा भन्छ खिछा, खिछा भनेको हामीलाई थाहा नै छ, खिछा भनेको के हो त? रेल हो, यो रेलसँग मिलेन। त्यसै गरी छाजङ्ग, छाजङ्ग है साथीहरू, छाजङ्ग, छाजङ्ग भनेको के हो त? साइकल हो, यो साइकलसँग पनि मिल्दो भएन। त्यसै गरी साम्बन 3 नम्बरमा छ फिहेङ्गी, फिहेङ्गी, फिहेङ्गी भनेको के हो त? हवाई जहाज हो, हवाई जहाज हो है त साथीहरू, हवाई जहाज हो। हवाई जहाज भनेको के हो त? उड्ने हो, पङ्खा हुन्थ्यो, तर यहाँ त्यो अप्सन छ तर चित्र हवाई जहाजको छैन। र अब जसरी पनि यो 4 नम्बरको मिल्ने भयो। खोसोक बसु, खोसोक बसु भनेको के हो त साथीहरू? एक्सप्रेस बस भनेको हो है त। यो चाहिँ मिल्दो किसिमको भयो। छङ्दाबन साबन इम्निदा। यसरी तपाईँहरूले प्रश्नको एन्सरहरू रोज्दै जानु पर्यो। कहिलेकाहीँ के हुन्छ त? कहिलेकाहीँ यो हामीले यो तिनवटा अप्सनै नजानेको हुन्छ, तर यो एक्सप्रेस बस भनेको जानेको हुन्छ भने सजिलो भयो, यो तिनवटा हुँदै होइन, यही होला नजाने पनि, अथवा हामीले जानिसकेको छ एक्सप्रेस बस यही हुने भयो। कहिलेकाहीँ हामीले यो तिनवटा जानिसकेको छ, यो चारको जानेको छैन, तर यो तिनवटा मध्येको यहाँ होइन भने पनि यही नै हुन्छ जसै, त्यसरी पनि हामीले मिलाउन सकिन्छ। तर सकेसम्म सबै जान्ने हो भने त झन् सजिलो भयो एन्सर छुट्याउनको लागि। ल, यो बुझ्नुभयो होला। अब 5 नम्बरमा साथीहरू हेर्नु त कस्तो चित्र छ, यो के को चित्र होला अनुमान गर्नु होला है। यहाँ केटी पनि लेखेको छ, केटी लेखेको छ, यो के भनेको होला यहाँ तपाईँले अनुमान गर्नु होला। अप्सन 1 मा छ सुरेगी थोङ, सुरेगी, सुरेगी भनेको फोहोर हो, थोङ भनेको भाँडा हो, फोहोर राख्ने भाँडा डस्टबिन हो, डस्टबिन त यो पक्कै पनि होइन। खोङजुङ छनुवा, खोङजुङ, खोङ भनेको सार्वजनिक हो, खोङजुङ छनुवा भन्यो भने सार्वजनिक टेलिफोन भनेको हो साथीहरू। हेर्नुहोस् त, यो केटी भनेको कोरिया टेलिकम भनेर लेखेको हो र यहाँ फोनहरू छ, यो बाक्साहरूभित्र यो ठाउँहरूभित्र के छ त यहाँ फोन छ, यहाँ गएर जो कोहीले पनि कोइनहरू अथवा हालेर फोन गर्न सक्छ देश अथवा विदेशमा। भनेपछि यो सबैजनाको लागि प्रयोग हुने एउटा फोन हो जसलाई खोङजुङ छनुवा भनेर भनिन्छ, सार्वजनिक टेलिफोन भनेर भनिन्छ। यो एन्सर चाहिँ 2 नम्बरको हो, छङ्दाबुन इबन इम्निदा सार्वजनिक टेलिफोन हो।
र साम्बन 3मा छादोङ फानमेगी। छादोङ फानमेगी भनेको साथीहरू अटोसेल मेसिन भनेको हो क्या। तपाईहरुलाई कफी खान मन लाग्यो भने अब जति बेला पनि कफी खान मन लाग्ला, कम्पनीमा काम गरेको रेस्ट टाइम छ, 10 मिनट कफी खाऊँ भन्ला, रेस्टुरेन्ट सिक्ताङमा गइरहनु पर्दैन कि एउटा मेसिन हुन्छ छादोङ फानमेगी भन्ने, त्यहाँबाट कोइन हाल्नुभयो भने इबेगनमा ट्याक्क आइहाल्छ र कफी खान पाइन्छ, जुसहरू खान पाइन्छ। त्यो भएर सजिलो छादोङ फानमेगी। छादोङ भनेको अटोमेटिक, फानमेगी भनेको त्यो बेच्ने मेसिन भइहाल्यो छादोङ फानमेगी, तर यो होइन। र छादोङ इन्सुल्गी भनेको एटिएम मेसिन, पैसा दिने मेसिन हो, जुन यो पनि होइन। कतिपय साथीहरू एटिएम भनेर झुक्किनु होला, त्यो होइन। एटिएम छ भने एउटा मात्र हुन्छ, एटिएम भनेर लेखिदिएकै पनि हुन्छ, त्यो भएर यो होइन है त। ल युकवन 6 नम्बरमा छ, के होला यो चित्र? यहाँ बन्द गरेको छ, यो चाहिँ यहाँबाट ढोका खोलिएको छ भनेपछि यहाँभित्र सामानहरू राखिएको छ भनेपछि यो चिसो आइटमहरू, जुसहरू, कोकहरू, केही फलफुलहरू हो र यो चाहिँ फ्रिज हो। अब के भन्छ त फ्रिजलाई हेरौँ। अप्सन 1 छादोङछा। छादोङछा भनेको विभिन्न किसिमका गाडीहरू भए, यो गाडीहरू होइन। सेथाक्की, सेथाक्की भन्यो भने के हो त? वासिङ मेसिन, लुगा धुने मेसिन हो साथीहरू। यो लुगा धुने मेसिन पनि होइन। यदि त्यो हो भने यस्तो किसिमको भएर यहाँ बिचमा लुगा हाल्ने ठाउँ भएको ढोका खोल्न मिल्ने हुन्थ्यो, अथवा कसैमा माथिबाट चाहिँ हाल्ने हुन्छ, माथिबाट हाल्ने ठाउँ हुन्थ्यो, होइन। र छनवाकी भनेको फोन भनेको हो, फोन पनि होइन। यो नेङजाङ्गो, नेङ भनेको चिसो हो, छाङ्गो भनेको गोदाम भन्ने पनि हुन्छ। र यो नेङजाङ्गो भन्यो भने के हो त? फ्रिज भनेको हो साथीहरू। यसको एन्सर के हो त? नेङजाङ्गो हो। नेङजाङ्गो भन्यो भने फ्रिज, चिसोहरू बनाइराख्ने ठाउँ, जुन चाहिँ नेङजाङ्गो फ्रिज हो। छङदाबुन साबन इम्निदा। आज हामीले धेरै होइन, 10वटा मात्रै गर्नेछौँ। 6 नम्बरमा आयौँ, अब 7 नम्बर, 8 नम्बर, 9 नम्बर अनि 10 नम्बरसम्म गर्नेछौँ है त। ल अब 7 नम्बरमा रहेको छ छिलबन मुन्जे इम्निदा। 7 नम्बरमा रहेको छ। 7 नम्बरमा के हो त? यहाँ यो महिना हो जनवरी, त्यसै गरी यो फेब्रुअरी हो भनेपछि यो के हो? क्यालेन्डर हो, हामीलाई थाहा भइसक्यो। तर कोरियनमा के भन्छ त क्यालेन्डरलाई? सिनमुन। सिनमुन भन्यो भने के हो साथीहरू? पत्रिका हो, यो पत्रिका होइन। सुचप, सुचप भनेको डायरी हो, हामीले अगाडि नै जानिसक्यौँ। सुचप, यो सुचप पनि होइन। र खोङचेक भनेको यो नोटबुक पनि होइन। यो अप्सन 4 को थाल्यक हो। फाच्छिममा लगो लगतै ल छ भने के हुन्छ साथीहरू? थाल्यक हुन्छ। थाल्यक, थाल्यक भनेको के हो त साथीहरू? क्यालेन्डर हो। यो सही उत्तर साबन इम्निदा, छङदाबन साबन इम्निदा। यसको सही उत्तर 4 नम्बर अप्सन हुन सक्छ। फालबन मुन्जे इम्निदा। 8 नम्बर प्रश्न रहेको छ, सबैभन्दा इम्पोर्टेन्ट, यो नभइकन केही पनि छैन, पैसा। के हो त? हामी कोरिया किन जाने हो त? पैसै कमाउने हो। पहिलो उद्देश्य भनेको हाम्रो पैसा कमाउने हो। दोस्रो उद्देश्य भनेको बल्ल सिपहरू सिक्ने, यहाँ आएर केही गरिन्छ कि भन्ने हो सबैजनाको। त्यो भएर पहिलो उद्देश्य पैसा नै हो। सरी, ल त्यसै गरी अप्सन 1 मा छ थोन। थोन भनेको नै साथीहरू के हो त? पैसा हो। एकदम यो मिल्दो किसिमको उत्तर भयो। थोन भनेको नै पैसा हो, मोनी। अब 2 मा खादु भन्छ, यो कार्ड भन्छ, कार्डहरू होइन। उफ्यो भन्छ, हुलाक टिकट। फ्यो मात्रै भन्यो भने टिकट, अनि उछेगुक भनेको हुलाक हुन्छ, अनि उफ्यो भन्यो भने हुलाकको टिकट भनेको हो साथीहरू, यो होइन। र खङछेक भनेको नोटबुक भनेर हामी भनिसक्यौँ, त्यो पनि होइन। छङदाबुन इल्बन इम्निदा, यसको मिल्दो सही उत्तर 1 नम्बर हो। यो सजिलो छ, सजिलोमा धेरै नभुलौँ, तपाईँहरूले सार्नुभयो होला। ल यति तिनवटा प्रश्न मात्र गरौँ आज अब। र 9 नम्बरमा रहेको छ के हो त? यो रेडियो हो। तपाईँहरूले पक्कै पनि रेडियो थाहा छ। पहिला पहिला यो रेडियोमा क्यासेटहरू हाल्ने, गीतहरू बजाउने, एफएमहरू सुन्ने, रेडियो नेपालहरू सुन्ने, समाचारहरू सुन्ने हुन्थ्यो। आजभोलि सबै मोबाइलमै आइहाल्छ। र यो रेडियोलाई के भन्छ त? सजिलो छ इङ्ग्लिसमा रादियो भनेर भन्छ।
रादियो भन्यो भने रेडियोबाट रादियो भएको भयो, रादियो है त। रादियो भन्यो भने रेडियो भइहाल्यो। छङ्दाबुन इबन इम्निदा। एकको कम्प्युटर हो, कम्प्युटर होइन। खामेरा क्यामेरा होइन। टेलिभिजन टिभी पनि होइन। यो चारवटै के छ त? इङ्ग्लिसबाट आएका शब्दहरू छन्। त्यसै गरी अप्सन 10 मा रहेको छ। 10 को के होला? म्यङहाम भन्छ। म्यङहाम भनेको के हो त साथीहरू? भिजिटिङ कार्ड हो। भिजिटिङ कार्डमा के हुन्छ त? हरेक कम्पनीको कुन कम्पनी हो नाम हुने भयो, त्यहाँको कुन व्यक्ति हो, कुन पद हो भन्ने हुने भयो। त्यस पछाडि चाहिँ के के त्यहाँको नाम सँगसँगै त्यो बन्ने सामानहरूको बारेमा पनि जानकारी हुने भयो। त्यस पछाडि त्यो लोगो हुने भयो, त्यस पछाडि त्यो कम्पनीको नाम हुने भयो, ठेगाना हुने भयो, फोन नम्बरहरू हुने भयो, विभिन्न चाहिने त्यहाँका सेवाहरू के के पाइने हो, के हो कसो हो हुने भयो। त्यसलाई चाहिँ भिजिटिङ कार्ड भनेर भनिन्छ, म्यङहाम भनेर भनिन्छ, जसलाई म्यङहाम भिजिटिङ कार्ड। यसको एन्सर यही हो। अप्सन 2 मा सुछप भन्छ साथीहरू। सुछप भनेको डायरी हो, तपाईँलाई थाहा नै छ, कट्टा। 3 मा थाल्यक अगाडि आएको थियो, थाल्यक भनेको क्यालेन्डर भनेको हो, यो पनि होइन। र यगन भन्छ, हामी कोरिया जानको लागि नभई नहुने कुरा के हो त? यही हो, यगन हो, पासपोर्ट हो। पासपोर्ट छैन भने हामी अन्य देशमा विदेशमा जान सकिँदैन, मात्र इन्डियामा मात्र गइरहेको छ अहिलेलाई। भनेपछि यगन हो। यगन भन्नु भने साथीहरू के हो त? पासपोर्ट हो, तर यो पासपोर्ट होइन। त्यसै गरी अब 11 नम्बर प्रश्न छ, के छ त? टोपी हो, हामीलाई थाहा भइसक्यो, तर कोरियनमा के भन्छ टोपीलाई? मोजा भन्छ। हामीले मोजा खुट्टामा लगाउँछौँ, कोरियनहरूले मोजा भन्यो भने टाउकोमा प्रयोग गर्छ। ए आङ्ग्याङ भन्छ, आङ्ग्याङ भनेको चस्मा, चस्मा होइन। उसान, उसान भनेको के होला? छाता हो है त, छाता हो, छाता। उसान भनेको छाता, यो छाता पनि होइन। मोजा भनेको टोपी हो, सही हो। यो के हो त? टोपी हो। टोपीलाई कोरियनमा मोजा भनेर भन्छ। र छाङ्गाप भन्छ साथीहरू चारमा। छाङ्गाप भनेको के हो त? पन्जा हो है त, पन्जा हो। पन्जालाई, ग्लोभ्सलाई चाहिँ छाङ्गाप भनेर भन्छ। त पक्कै पनि तपाईँले आजको कुराहरू बुझ्नुभयो होला। सिम्पल छन् तर अत्यावश्यक बेसिकमा जान्नै पर्ने र एडभान्समा पनि आउने एक दुईटा क्वेसनहरू यिनैबाट चाहिँ आउने हुन् र तपाईँले यो कुराहरू कण्ठै बनाउनुपर्छ, यी मिनिङहरू त कण्ठै बनाउनुपर्छ, सजिलो पनि छन् र तपाईँले बुझ्नुभयो होला, कपीमा सार्नुभयो होला, नत्र भने स्क्रिनसट गरेर राख्दाखेरि पनि हुन्छ। र यदि तपाईँले यस्तै यस्तै प्रश्नहरूको लागि कोरियन भाषा एकदम सजिलोसँग सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि दबाउनु होला भन्न चाहन्छु। र आजको लागि म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार, 감사합니다।